अरू देशको कुरा थाहा छैन, यो देश चाहिँ राजाले नै बनाएको भएर चाहिँ यहाँ चाहिँ राजा चाहियो। चाहिँ ट्रेलर मात्रै हो, किनभने राजालाई ल्याएर नारायण हिटीभित्र छिराउँदैमा राजसंस्था आउने होइन। के को छ भने
25 गते चाहिँ तपाईँहरूको ट्रेलर मात्रै होइन त?
मेरो लागि चाहिँ ट्रेलर नै हो र नेपाली जनताहरूको पनि राजाले राप्रपा मेरो पार्टी हो, राप्रपामा लाग त भन्नुभएको छैन नि त।
भनेको
राजाले नेपाली जनता आऊ चाहिन्छ भने, राजा चाहिन्छ भने नेपाली जनता आऊ, म तिमीहरूको लिड लिन तयार छु भन्नुभएको छ। राजा कहाँको? राजा त सबै देशको होइन, राजा कुनै स्पेसिफिक ठाउँको होइन। जसरी केपी ओली झापाको हुनुहुन्छ, प्रचण्ड चितवनको हुनुहुन्छ र बेला मौका परे उहाँ गोर्खाको पनि हुनुहुन्छ, तर राजा त कुनै पनि ठाउँ विशेषको त होइन नि त। राजा सबै नेपाली जनताको राजा हो नि त। अनि उहाँले चुनाव कहाँबाट लड्ने र किन लड्ने, कसको विरुद्धमा लड्ने र कसको लागि लड्ने? राजाको लागि त म जुन लेभलको जनता हो, केपी ओली पनि त्यही लेभलको जनता हुन्छ। 25 गतेको चाहिँ ट्रेलर मात्रै हुनेछ, अब फाइनल चाहिँ सो चाहिँ पछि नै हुन्छ। 25 गते चाहिँ ट्रेलर हो, तर ट्रेलर नै दमदार हुनेछ यो फिल्मको जस्तो लाग्छ मलाई।
भनेको 25 गते नै पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा बसाल्न तपाईँहरू सक्नु हुँदैन कि के हो?
सक्ने होइन, यो त ट्रेलर मात्रै देखाउन खोजेको हो कि ट्रेलरै नदेखाउँदाखेरि पनि गणतन्त्रका नेताहरू हुनुहुन्छ, जो शीर्ष नेता हुनुहुन्छ, उहाँहरूको मुटुले ठाउँ छोड्ने अवस्था पुगेको छ र उहाँहरूलाई हार्ट एट्याक होला कि भन्ने डर भएको छ। 25 गते चाहिँ नितान्त एउटा ट्रेलर मात्रै हो र यसको फुल मुभी चाहिँ पछि आउँछ जस्तो लाग्छ र 25 गतेको तयारी पनि दमदार भएको छ र यदि जनताहरूले, नेपाली जनताहरूले स्वतःस्फूर्त रूपमा यसलाई सपोर्ट गर्नुभयो र जनताको मास बढी भयो भने त्यो दिन पनि यो हुन सम्भव छ जस्तो लाग्छ मलाई।
भनेको जनताहरू अलिक धेरै मात्रामा उपस्थित भए भनेदेखि चाहिँ 25 गते नै राजालाई राजगद्दीमा राख्नुहुन्छ होइन भनेपछि?
हजुर, किनभने हामीले किनेर लिएर आउने मान्छे होइन, हामीले लिएर आउने स्वतन्त्र जनताहरूलाई आह्वान गर्ने हो र जनताको चाहनाकै कदर गरेर नै राजाले पनि जनता आउनुले साथ दिनुहुन्छ भने भन्नुभएको छ। यदि जनतालाई साँच्चै साथ दिनुपर्छ भन्ने लाग्यो र जनताहरूको उपस्थिति एकदमै धेरै भयो भने त्यो दिन पनि सम्भव छ। तर जति पनि आउनुहुन्छ त्यो दिन जति भनिएको छ त्योभन्दा कम आउनुभयो या त्योभन्दा बढी आउनुभयो भने पनि त्यो एउटा ट्रेलर मात्र हुनेछ र पुरै सो चाहिँ पछि आउँछ जस्तो लाग्छ मलाई।
जस्तो नि पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ जस्तो विभिन्न दलका नेताहरूले चुनौती दिइरहेछन् कि, जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो कुर्सीमै बस्दाखेरि राजा हुने हुन्थ्यो, तपाईँ नि कुर्सीमा बसिरहनु भएको छ, म नि कुर्सीमा बसिरहेको छु, हामी सबै राजा हो त, उहाँले त्यसो भन्नुभयो।
उहाँलाई चाहिँ जनता कुर्सीमा बस्नेलाई राजा, जनता, नेता भनिँदैन।
के भन्न चाहनुहुन्छ?
कुर्सी एउटा नितान्त एउटा सिम्बल मात्र हो। कुर्सी केही पनि अरू कुर्सीले कुनै पनि अरू कुनै पनि सिम्बल ऊ दिँदैन होइन। नेता जनता, नेता चाहिँ र राजा चाहिँ जनताको मनमा बस्नुपर्छ होइन। मनमा जो हुन्छ त्यो नै राजा हुन्छ या त्यो नै नेता हुन्छ। र केपी ओली नेपाली जनताको मनबाट हटिसक्नु भएका कारणले नै उहाँ जहाँ जानुहुन्छ त्यहीँबाट जनताले देश छोड, केपी छोड, देश छोड भन्ने नारा लगाइरहेका छन्। उहाँ आफू नै जनताको मनबाट हटिसक्नु भएको छ र त्यो प्लेस अहिले राजाले लिइसक्नु भएको छ। राजाका जुन उहाँ राजाको सवारीहरू भएको छ, हरेक ठाउँमा जनताको उपस्थिति देखेर नै उहाँहरूको मुटु कामेको हो र उहाँहरू अब हार्ट एट्याक भएर मर्नुहुन्छ कि के हुन्छ थाहा छैन। यो भिड बढ्दै जान्छ, घट्दो क्रममा छैन, यो नितान्त बढ्दै जाँदैछ। जुन एक वर्ष अगाडिसम्म 10जना 15जना मान्छेलाई कन्भिन्स गर्न गाह्रो थियो कि देशमा राजा आउनुहुन्छ र राजा बेस्ट हुनु नै बेस्ट थियो, राजतन्त्र नै बेस्ट थियो र राजा नै बेस्ट हो यो देशको लागि भन्ने कुरा गर्दाखेरि हाँस्ने मान्छे धेरै हुनुहुन्थ्यो र सपोर्ट गर्ने कोही पनि हुनुहुन्थेन र यो सपना हो भन्नुहुन्थ्यो। जुन कुरा सपना थियो अहिले यो पुरा हुँदैछ होइन। त्यही कसैलाई पनि हेप्नु हुँदैन र कसैको पनि सानो विचारलाई दबाउन खोज्नु हुँदैन। जति दबाउनुहुन्छ त्यसले त्योभन्दा ठुलो रूप लिन्छ भन्ने कुराको यही नै पहिचान हो। र उहाँहरूले काम गर्न नसक्नु भएको र उहाँहरूको यो असफलताको नै प्रमाण हो कि राजा पछाडि धेरै भिड छ। र यो शासन सत्ता जुन प्रजातन्त्र भनिन्छ त्यसको रुल नै के हो भनेपछि 50% भन्दा बढी जसको भोट छ त्यसले नै शासन गर्ने हो। यदि हामीसँग पहिला थोरै भोट थियो र हामी चुप थियौँ, हामीहरू तपाईँहरूको गणतन्त्र मान्न बाध्य थियौँ र अब 50% भन्दा बढी भोट हामीसँग छ भने तपाईँहरूले पनि सरकार र सत्ता छोडेर बाहिर निस्किनु नै उपयुक्त हुन्छ जस्तो लाग्छ।
जो अहिले भनिएका ठुला दलहरूले फेरि यतिकै सामान्य तरिकाले मान्ने सम्भावना देख्नुहुन्छ र तपाईँ?
उहाँहरूले मान्नु हुँदैन। जसरी राजाले मान्नु भएको थियो नेपालीको जनताको दुर्गति हुन्छ र उहाँहरू मर्न बाध्य हुनुहुन्छ जस भनेर नै उहाँले जब छोड्नु भएको थियो 19 जना मर्दाखेरि, त्यसरी उहाँहरूले छोड्नु हुँदैन चाहिँ मलाई थाहा छ। तर जनताले नै उहाँहरूलाई निकालेर फाल्छन् झन् भन्ने पनि म विश्वस्त छु, किनभने जनताको मनबाट उहाँहरू पहिले नै निस्किसक्नु भएको छ। यही रङ्गशालाको यो भर्खरै भएको यो रङ्गशालाको काण्डले नै देखिन्छ कि जब जनतालाई बाध्यकारी रूपमा जुन तानाशाहले गरेको जसरी केपी बा I love you आज होइन भोलिलाई 10 वर्ष ओलीलाई भनेर नारा लाउन बाध्य पारियो, तब जनताले के देखाइदिए त? जनताले त केपी चोर देश छोड लगाइदिए। तपाईँले जबरजस्ती कसैलाई पनि केही मान्न बाध्य बनाउन सक्नुहुन्न। तपाईँ जति नै गुन्डा लगाउनुहोस्, जति नै शक्ति प्रयोग गर्नुहोस्, तर बाध्य चाहिँ अब नेपाली जनता तपाईँको कुरा मान्नमा हुने छैनन् र तपाईँलाई यो सत्ताबाट निकालेर फाल्नेछन् भन्नेमा चाहिँ विश्वस्त हुनुहोस्। 25 गते नितान्त ट्रेलर होस् या पुरै मुभी नै होस्, तर तपाईँहरूको अन्त्य चाहिँ निकट छ, एकदम नै निकट आइसकेको छ भन्ने
भनेको 25 गते चाहिँ तपाईँहरूको ट्रेलर मात्रै होइन त?
मेरो लागि चाहिँ ट्रेलर नै हो र नेपाली जनताहरूको उपस्थितिको अनुसारले
भनेको जस्तो जुन बजार हल्लामा केसम्म थियो भनेदेखि अब ज्ञानेन्द्र शाहलाई त श्रीपे चाहिँ पो तयार भइसक्यो त भनेर भन्नेसम्मको जहाँ हल्ला थियो त्यो हल्ला होइन, हल्ला मात्रै हो होइन त?
होइन। यस्तो
भनेपछि 25 गते ट्रेलर मात्रै देखाउनुहुन्छ तपाईँहरूले, फिल्म होइन।
यो 25 गते चाहिँ ट्रेलर मात्रै हो, किनभने राजालाई ल्याएर नारायण हिटीभित्र छिराउँदैमा राजसंस्था आउने होइन। यस्तो वैदेशिक निकाय कूटनीतिक तरिकाले नेपाली जनता सबैको सहमतिको आधारले हुने कुरा हो। त्यही भएर 25 गते नारायण हिटीमा सरकार ज्ञानेन्द्र राजालाई लिएर छिराउने भन्ने कुरा चाहिँ यो एउटा फैलाएको अफवाह हो र यो ट्रेलर मात्रै हो। राजा चाहिँ अवश्य आउनुहुन्छ, तर 25 गते होइन, आउनु चाहिँ हुन्छ, 25 गते चाहिँ होइन, तर 25 गते चाहिँ ट्रेलर हो।
25 गते होइन, 25 गते तपाईँले ट्रेलर मात्रै देखाउनुहुन्छ होइन त? भनेपछि राजा 25 गते नै तपाईँहरू लिएर राख्नु हुँदैन कि अन्तर्राष्ट्रिय माहौल, कूटनीतिक माहौल, त्यसका कारणले गर्दाखेरि 25 गते होइन।
हजुर, 25 गते चाहिँ ट्रेलर नै हो। हजुर हजुर, होइन 25 गते चाहिँ होइन, 25 गते चाहिँ ट्रेलर देखाउने हो। ट्रेलर नदेखाउँदै मुभीको अनाउन्समेन्ट हुँदाखेरि नै 2-3 जना ढल्ने अवस्थामा पुग्नु भएको छ।
वारपारको स्थिति हुन्छ 25 गते चाहिँ होइन भनेपछि मुठभेडको।
25 गते वारपार हुन नि सक्छ, हुन सक्छ जब जनताले साथ दिनुहुन्छ भने हुन सक्छ, तर जनता आउनु भएन भने पनि 25 गते ट्रेलर मात्रै हो। भिड चाहिँ धेरै हुन्छ, तर सोचे जतिको भिड नभयो भने चाहिँ ट्रेलर मात्रै हो। राजा चाहिँ 25 गते नआए नि राजा आउनुहुन्छ यो देशमा, तर 25 गते नहुन सक्छ त्यो दिन।
जस्तो फेरि नेपाली जनताले त जस्तो राज संस्था पक्षधर भनिएका दलहरूलाई त्यति धेरै मत दिएको देखिँदैन नि। फेरि गणतन्त्रकै पक्षमा जनताहरूले निर्वाचनमा पनि मतदान गरेको देखिन्छ। त्यो हिसाबले जनताहरू त आउँदैन होला नि सडकमा होइन?
राजसंस्था पक्षधर दलहरू छैनन् नै, छँदै छैनन् होइन। राज संस्था पक्षधर कोही पनि छैनन् र राजाले अहिलेसम्म आह्वान नै गर्नुभएको थिएन।
होइन, राजेन्द्र लिङ्गदेनहरू, दुर्गा प्रसाईहरू।
राजाले कहिले पनि राप्रपालाई भोट गर भनेर मन्तव्य निकाल्नु भएको थिएन। त्यो कुरा पनि हामीले विचार गर्नुपर्छ। कहिले पनि राजाले राप्रपा मेरो पार्टी हो, राप्रपामा लाग त भन्नुभएको छैन नि त। राजाले नेपाली जनता आऊ चाहिन्छ भने, राजा चाहिन्छ भने नेपाली जनता आऊ, म तिमीहरूको लिड लिन तयार छु भन्नुभएको छ। राजाले यो भन्नुभएको छैन कि राप्रपा आऊ मलाई लिएर आऊ भन्नुभएको छैन। डाइरेक्ट राप्रपालाई नै आह्वान गर्नुहुन्थ्यो होला नि त यदि राजतन्त्रवादी या राजावादी पार्टी राप्रपा भएको भए। उहाँले त भन्नुभएको छैन राजावादी पार्टी राप्रपा हो भनेर। उहाँले त जनतालाई आह्वान गर्नुभएको छ। उहाँले त कुनै पनि पार्टीलाई विश्वास गर्नु हुँदैन। उहाँले न एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा सबै एउटै हो, पार्टी भनेकै एउटै हो के। राजाको लागि पार्टी नै सबैभन्दा खराब कुरा हो।
ओ जस्तो नि पूर्वराजा ज्ञानेन्द्र शाहले जस्तो शासन सत्तामै आउने हो त्यस्तो खालको उत्कट चाहना भएको भएदेखि राप्रपातिर प्रवेश गरेर चुनाव लडेर आए पनि भयो नि भनेर भन्नेहरू पनि छन् नि, के भन्न चाहनुहुन्छ?
राजाले चाहिँ कसरी चुनाव लड्ने? राजाको कुन ठाउँ होइन, राजाको
अझ मान्छेले त केसम्म भन्छन् भनेदेखि दलै खोलेर आए पनि भइगयो नि त, 84 छ त पनि भनेर भन्छन् नि।
होइन, राजाको नागरिकतामा कहाँ लेखिएको छ त? राजा कहाँको? राजा त सबै देशको होइन, राजा कुनै स्पेसिफिक ठाउँको होइन। जसरी केपी ओली झापाको हुनुहुन्छ, प्रचण्ड चितवनको हुनुहुन्छ र बेला मौका परे उहाँ गोर्खाको पनि हुनुहुन्छ, तर राजा त कुनै पनि ठाउँ विशेषको त होइन नि त। राजा सबै नेपाली जनताको राजा हो नि त। अनि उहाँले चुनाव कहाँबाट लड्ने र किन लड्ने, कसको विरुद्धमा लड्ने र कसको लागि लड्ने? राजाको लागि त म जुन लेभलको जनता हो, केपी ओली पनि त्यही लेभलको जनता हो नि त। उहाँको विरुद्धमा किन लड्ने त?
अब जस्तो नि गणतन्त्रका पक्षमा कसैले हमला गर्यो भनेदेखि गणतन्त्रका पक्षधर दलहरू एक ठाउँमा उभिन्छन्, तर राज संस्थाका पक्षमा, राजाका पक्षमा कसैले हमला गर्दाखेरि राजावादी दलहरू नै टुक्रिएर बसेको स्थिति छ के।
यो चाहिँ किन
राजावादी दल यो म भन्दै भन्दिनँ, राजा र नेपाली जनता बिचको कुरा हो यो दल पार्टी, यो बिचको यो यिनीहरू पनि बिचौलिया नै हो। जुन अहिलेका नेताहरू छन् तिनीहरू पनि, यिनीहरू पनि बिचौलिया हो,
भनेको राज संस्था पक्षधर जुन दलहरू छन् यिनीहरू बिचौलिया हुन्।
सबैजना बिचौलिया। पार्टी भन्ने बित्तिकै बिचौलियाको काम गर्छ।
भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा राजेन्द्र लिङ्गदेनको
किनभने भने त थर्ड पार्टी भयो नि त। हामी जनताले हामीले राजालाई कुरा स्पष्ट भन्न पाउने अधिकार चाहियो क्या। मलाई दुःख छ भने मैले राजालाई गएर भन्न पाउँदिनँ नि त, मेरो कुरा त लगेर नेताले भन्नु पर्यो, नेतालाई सुनाउनु पर्यो, नेताले गएर राजालाई भन्नु पर्यो। त्यो बिचमा उसले के के कुरा एड गरिदिन्छ, के के कुरा माइनस गरिदिन्छ र मेरो प्रब्लम सल्भ हुँदैन। अनि मैले राजालाई गाली गरेर मिल्छ? बिचको पर्सनले नै त बिगारेको हो नि। राजा गलत हुनुभएको भए, राजा यति असहिष्णु र आफ्नै आफ्नै पक्षधर मात्र हुनुभएको भए अहिले बाटोमा कसरी हिँड्न सक्नु भएको छ त? बिना सुरक्षा उहाँ कसरी हिँड्न सक्नु भएको छ त? उहाँ कसैले सेल्फी खिच्न लाएर मोबाइल नखुल्दाखेरिसम्म पर्खेर कसरी फोटो खिच्नलाई उहाँ रोकेर बस्न सक्नु भएको छ त? उहाँले त कुकुरलाई मुसार्दै हिँड्नु भएको छ, जुन हैसियत कसैले पनि गर्दैन। राजगद्दीमा बसेको मान्छेले बाटो बाटोमा आएर कुनै वृद्धसँग बोलेर हुन्छ कि उहाँले गाडी रोकेरै वृद्धसँग बोलिराख्नु भएको छ। त्यो त हामी नेपाली जनता र राजासँग भएको सम्बन्ध हो नि त। बिचमा आएका यही पार्टीहरूले बिगारेका होइनन् त कुरा, बिचको मान्छेले त बिगारेको हो नि। अहिले यति सहिष्णु भएको राजा, अहिले यति सबैको कुरा सुन्ने राजा पहिला किन सुन्नु भएन त? पहिला त गलत सुनाइयो, देशमा यस्तो छ भन्यो, उस्तो छ भन्यो, तर राजाले रियालिटी हेर्ने पनि त स्थान थिएन नि त। अहिले जस्तो युट्युब थिएन, सोसल मिडिया थिएन, कसैलाई के प्रब्लम भएको छ थाहा नै थिएन। अहिले पनि त कर्णालीको प्रब्लम सुनिएको छैन नि त। खोइ त अहिले राजा छैनन् त हाम्रो देशमा भ्रष्टाचारै नहुनुपर्ने, खोइ किन भइरहेको छ त भ्रष्टाचार? भ्रष्टाचार गर्नेहरू पहिला पनि यही बिचका मान्छे थिए, पार्टीका मान्छे थिए, अहिले पनि यिनीहरू नै छन्। यिनीहरूलाई हटाएनौँ, राजालाई हटायौँ, देश त बर्बाद भयो नि त। राजालाई हटाउने होइन, यिनीहरूलाई चाहिँ हटाउनु पर्ने हो हामीले भनेर हाम्रो बुद्धि कहिले आउने? राजाले त के गर्यो? एकजना राजाले के कतिजनालाई दमन गर्न भ्याउनुहुन्थ्यो, कतिजनाकोलाई गएर छुवाछुत गर्न भ्याउनुहुन्थ्यो त?
होइन, तर फेरि राजाको हातमा शासन सत्ता त थियो नि त, सेनाहरू राजासँगै थिए, प्रहरीहरू राजासँगै थिए।
राजाको हातमा त देखाइएको मात्रै थियो नि त। सेना प्रहरीको कुरा गर्नुहुन्छ, तर एकजनाले कतिजनालाई हेर्न भ्याउँछ त? राजासँग रिपोर्ट लिएर आउने त त्यही नेता थिए होइन? तपाईँको एरियाको रिपोर्ट कसले त रिप्रेजेन्टेटिभले लिएर आउँछ? जुम्लामा यो खानेकुरा छैन भनेर त्यहाँसम्म कुरा पुर्याउने जेलसम्म उहाँले आफ्नै घरमा लगेर जुम्लालाई दिएको बजेट आफ्नो घरतिर छिराउनुहुन्थ्यो भने त त्यसमा राजाको गल्ती के भयो त? राजाले त गर्न चाहनु भएको थियो नि त। उहाँले सरकार छोड्न अगाडि जब उहाँले आफ्नो हातमा शासन लिनुभएको थियो त्यतिखेर पनि पार्टीले गर्दाखेरि यो देश तहस नहस भयो, पार्टीले त्यही भएर म पार्टीलाई ब्यान गर्न चाहन्छु भन्नुभएको थियो। महेन्द्र राजाले पार्टीलाई ब्यान गरेर जुन आफ्नो हातमा सत्ता लिनुभयो त्यसपछि त उहाँले त गरेर देखाउनु भएको थियो नि त। त्यत्रो उद्योग कल कारखाना खुलेका थिए, नेपाल आत्मनिर्भर बन्दै थियो। त्यो त सबै यो पार्टीहरूले नै ध्वस्त बनाइदिएका हुन् कि होइनन्? हामीलाई माग्ने बनाएको कसले? नेताहरूले होइन? बेच्ने कसले गरिरहेको छ सबै काम? नेताहरूले गरेको होइन? अनि राजाको त कुनै ठाउँमा नामै छैन, बिचमा आएर घुमिफिरी ल्याएर सबै कुराको दोष राजालाई थुपारेर राजा हटाए। तर राजा हटाएर त केही राम्रो भएन नि त देशमा, झनै धेरै बदतर अवस्था भएको छ देशको। राम्रो अवस्था भएको भए त कसले नै चाहिरहेको थियो र राजालाई? राजा पनि सामान्य नागरिक जस्तै हुनुहुन्थ्यो न। उहाँले दिनकै आएर म राजा बन्छु भन्नुभएको थियो। उहाँले 17 वर्ष 18 वर्षमा 20वटा भन्दा बढी अभिव्यक्ति पनि दिनुभएको छैन र पब्लिक अपियरेन्स पनि भएको छैन उहाँको। त्यही पनि नेपाली जनतालाई उहाँलाई खोजी खोजी राजा आऊ देश बचाऊ भन्न किन लाग्थ्यो त? यति राम्रो जिन्दगी दिएको भए गणतन्त्रले कसले चाहिँ राजालाई खोज्थ्यो र पुज्थ्यो त भन्नुहोस् त?
जस्तो मान्छेहरू चाहिँ के भन्छन् भनेदेखि त्यो राज संस्था चाहिँ वंशानुगत हो, एकजना राजा भइसके पछाडि त्यसकै परिवार मात्रै राजा हुँदै हुँदै जाने, महाराज हुँदै जाने। तर गणतन्त्रमा त जनताका छोराछोरी राष्ट्रपति हुन सक्छन् नि, जनताका छोराछोरीहरू भोलि तपाईँ पनि राष्ट्रपति बनिन सक्नुहुन्छ यो मुलुकको भनेर भन्छन् नि।
म देशलाई गद्दारी गरेर देशको राष्ट्रपति चाहिँ बन्न चाहदिनँ र होइन।
त्यो संस्थागत।
अनि यो संसारमा अहिलेसम्म सबैले भनेर विश्वास गर्ने या सबैले फलो गर्ने सबैभन्दा ठुलो देश चाहिँ ब्रिटेन हो होइन। त्यहाँ पनि राजा नै हुनुहुन्छ नि अहिलेसम्म नि। उहाँहरूले अरूहरूलाई त नराम्रो नराम्रो सिकाउनुहुन्छ, राष्ट्रपति राम्रो, यस्तो प्रजातन्त्र राम्रो, गणतन्त्र राम्रो, तर उहाँहरूले किन राजा राखिराख्नु भएको छ त? ब्रिटेनको सान जुन छ त्यो अमेरिकाको छ छैन नि। ब्रिटेनलाई त ब्रिटेन, ग्रेट ब्रिटेनै भनेर मानिरहेका छन् नि सबैजनाले। राजाको फ्यामिलीलाई नै किन राजा बनाउनु पर्यो, एकजनाको फ्यामिलीलाई मात्र भन्नु भएन।
त्यसमा फोकस्ड हुन्छ क्या। अब हजुरको लेभलको एजुकेसन, हामी सबैजनाले एउटै लेभलको एजुकेसन पाउने हिम्मत ऊ छैन होइन, हैसियत छैन। एउटा मान्छेले, राजाले नै, राजाको छोरा नातिले त राम्रै लेभलको एजुकेसन पाएको हुन्छ, रिप्रेजेन्टेसन पाएको हुन्छ, उसलाई सबैजनाले सम्मान गर्ने अवस्थामा हुन्छ। ढुङ्गा हानेर कहाँ कहाँबाट के के गरेर आएको मान्छेहरू हुन्छन्, जुन अहिले राष्ट्रपति हुनुभएको छ, राष्ट्रपतिलाई कसले सम्मान गर्छ? अस्ति भर्खर पशुपतिको भाइरल भिडियो देख्नु भएन? उहाँलाई कसैले सम्मानको नजरले हेर्न सकेका छैनन्। आइडेन्टिटी क्राइसिस हुन्छ नि, यो हामीसँगै हिँडेको मान्छे यो आज यस्तो भयो भनेर कसैले एक्सेप्ट नै गर्न सक्दैन के। त्यो एउटा कारण हो। र राजा नै किन भनेपछि यो देश चाहिँ, यो देश अरू देशको कुरा थाहा छैन, यो देश चाहिँ राजाले नै बनाएको भएर चाहिँ यहाँ चाहिँ राजा चाहियो।
यो देश राजाले बनाएको भने यहाँको बुझाइ होइन त?
होइन, राजाले बनाएको, मेरो बुझाइ होइन, यो राजाले बनाएको देश होइन त, राजाले नै बनाएको देश हो के यो। राजाकै दिमागमा आइडिया आयो यो देश बनाउनुपर्छ भनेर, राजाले नै लड्नुपर्छ भनेर लड्नुभयो ठाउँ ठाउँ गएर, र उहाँको पुस्ता दर पुस्ता लडेको लडै गरेर बचाएको देश हो, त्यही भएर राजा चाहिन्छ।
हुन्छ, आजलाई चाहिँ कुराकानी यतिको, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।